तिनै केपी शर्मा ओली हुन् र त्यही केपी शर्मा ओलीको पार्टीको संसदीय छानबिन समितिले रवि निर्दोष छन् भनेको त संसदीय छानबिन समितिले भनेको होइन र भने त्यही सूर्यबहादुर थापाले भनेको होइन।
होइन, जनता यति बेला छानबिन समितिको भन्दा पनि अदालतबाट आउने फैसला के होला भन्ने ठुलो कौतूहलतामा छ। आज आउने फैसला के हुन्छ त्यो चाहिँ भनिदिनुहोस् न।
होइन नि। छानबिन समितिले जब दोषी छैन भनेपछि अदालतमा त राजनीतिक प्रतिशोधका आधारमा थुनियो भन्ने बुझायो नि जनताको।
राजनीतिक प्रतिशोध हिजो थियो, आज कसरी हुन्छ?
सधैँभरि सधैँभरि हुन्छ।
अहिले जेनजीको सरकार छ। अहिले साँच्चै भन्नुपर्दा हिजो रवि लामिछानेलाई काँधमा बोक्ने प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ।
यो जेनजीको सरकार होइन नि भाइ, यसरी बुझ्नु भएन नि हजुरहरूले। यो जेनजीको सरकार होइन, यो त केपी शर्मा ओलीले लिखित रूपमा छ तपाईँको सुशीला कार्कीलाई सरकार बनाएको कागज
कहाँ छ? तपाईँले देख्नु भएको छ?
राष्ट्रपतिकोमा तपाईँको केपी शर्मा ओलीले तपाईँको संसद विघटन नगरिकन कार्यवाहक प्रधानमन्त्री त केपी शर्मा ओली हुनुहुन्थ्यो नि, होइन र?
हो।
उहाँले संसद विघटन नगरिकन सुशीला कार्की संसदै नभएको मान्छेले संसद विघटन गरेर विघटन हुन्छ त हजुर भने त्यो त केपी शर्मा ओलीज्यूले विघटन गरेको हो नि। यति त नर्मल मान्छेले नि बुझ्नुपर्छ क्या हजुर।
राष्ट्रपतिले गरेको होइन र?
केपी शर्माले प्रस्ताव गरेपछि राष्ट्रपतिले गर्ने, राष्ट्रपति नै सर्वे सर्वा होइन के नेपालको।
तर हिजो जेनजीले त आम जनतासँग विश्वास गरेका पात्र त केपी शर्मा ओली भन्दा त राष्ट्रपति हो नि त फेरि।
जेनजी भनेको जेनजीको माग त्यो होइन कि हजुर। जेनजीको माग म प्रधानमन्त्री हुन्छु, मलाई केपी शर्मा ओलीको कुर्सी चाहियो भने होइन जेनजीले। जेनजी भनेको युवाले, तपाईँको युथले के बुझेको थियो भने हामीलाई हाम्रो सामाजिक सञ्जाल किन बन्द गर्यौ, सामाजिक सञ्जाल खोलिदेऊ, सुशासन देऊ भनेको यति हो नि।
हो, तर भइदियो अर्को।
हो, यहाँ सबभन्दा खतरा त यो संविधानले के बनाएको छ थाहा छ? अहिले तपाईँहरू भोटर कार्डको कुरा गर्दै हुनुहुन्छ नि, जस्तो 18 वर्ष 16 वर्षमा नागरिकता पाउँछ, 18 वर्षमा लाइसेन्स पाउँछ, अनि तपाईँ भोटर कार्ड हाल्न त 18 वर्ष पुग्नुपर्छ नि भोट हाल्नुलाई, होइन त?
हो,
होइन त? कि के हो?
हो,
हो। अनि ऊ प्रतिनिधि उठ्नलाई कति वर्ष चाहिन्छ थाहा छ? 25 वर्ष चाहिन्छ। अनि भोट चाहिँ पहिलादेखि लिने, अनि उम्मेदवार चाहिँ 25 वर्षमा लाने। यो संविधान, यो काइते संविधान हो क्या। यो संविधान पूर्ण रूपमा पूर्ण लेखन हुनुपर्छ। भोट चाहिँ 18 वर्षदेखि लिने, अनि उम्मेदवार हुन चाहिँ 25 वर्षमा पाउने भनेपछि अनि कति गुमराहमा राखेर छ त। जब भोट हाल्न पाइसकेपछि त उम्मेदवार हुन पनि योग्य भयो नि, होइन र?
हो, हो।
कि के हो? होइन? अनि अत्याचार अन्याय त यहीँ गर्यो नि, होइन र? यो संविधानले गरेको छ नि। 25 वर्ष नभए मान्छे उम्मेदवार हुन पाउँदैन नि। कि भोट पनि 25 वर्षदेखि हाल्नु पर्यो?
होइन, यसको विद्रोह त हिजो राजसभाले सदनमा पनि गरेको थियो, जेनजीले सडकमा गर्यो। यति बेला पनि त हेर्ने हो भने चौतर्फी रूपमा यसका सबै धारा उपधारा खोलेर पानी फ्याँकेर अब नयाँ संविधान बनाउनु पर्छ भन्ने त लागि परिरहेको अवस्था छ नि।
नयाँ होइन कि पूर्ण रूपमा संविधान लेखन हुनु पर्यो, अस्तित्वसहितको पहिचान, पहिचानसहितको संविधान हुनु पर्यो क्या। अस्तित्वसहितको पहिचान, पहिचानसहितको चाहिँ संविधान बन्नु पर्यो। बुझ्नुभयो मैले भने? अब संहिताका कुरा आउनुहोस् है। संहिताको मर्म भनेको प्रदेश, स्थानीय सरकार नै सर्वेसर्वा हुने, स्वायत्त अधिकार सहितको सरकार हुने। हाम्रो यति सानो मुलुकमा यो प्रदेश खारेज हुनु पर्यो कि हजुर। संघीयता रहने तर अस्तित्वसहितको पहिचान हुनु पर्यो। हजुरको नाम के हो? हजुरको नाम के?
प्रदीप श्रेष्ठ।
प्रदीप के? श्रेष्ठ हो। प्रदीप श्रेष्ठको रामेछापमा त्यहाँ अस्तित्व पनि हुनु पर्यो, पहिचान पनि हुनु पर्यो, होइन? म प्रदीप श्रेष्ठ चाहिँ हुँ भनेर तपाईँले गर्वको साथ बोल्न पाउने अधिकार सुनिश्चित हुनु पर्यो। त्यस्तै दलितको, त्यस्तै बाहुनको, त्यस्तै छेत्रीको। प्रदेश राखेर अर्थ छैन नि। अहिले बाटैभरि मन्त्री ठोकिन्छन् है, कति मन्त्री, कति मन्त्री, कति सभासद, कति सभासद। अझ पहिला त 601 जना थिए, होइन?
हो।
तपाईँको 77 जिल्लाको 77 जना सभासद भयो भइगयो नि। यो काठमाडौँमा मात्रै 10 जना सभासद छन्। आवश्यक छ 10 जना? ल, के आवश्यक 10 जनाको? काठमाडौँ एउटा जिल्लामा 10 जना सभासद आवश्यकता छ? यो
मान्छे जनसङ्ख्याको चाप अनुसार त चाहियो नि धेरै।
हो, त्यो गलत हो नि, त्यो गलत हो नि।
होइन, हामी यो विषयभन्दा पनि रवि लामिछाने अहिले जनताले अपेक्षा गरेका युवा भनेका र अहिलेको आवश्यकता मेन भनेको रवि लामिछाने हो, यो समयको माग हो भनिरहेको बेला रवि लामिछाने भित्र छ नि। आज आउने फैसलाबारे अलिकति विस्तृतमा आम जनतालाई प्रश्न पारिदिनुहोस्।
अहिले रवि लामिछाने छुट्नलाई नेपाली जनताको जनदबाबै हो। कहाँ अदालतले भिड हेर्दैन, अदालतले अक्षर हेर्छ, अक्षर उनीहरूले मिलाइसकेका छन्, उसलाई दोषी पनि देखाउँछन् तिनीहरूले।
अनि जनदबाब के को लागि? भिड नचाहिने भए जनदबाब कहाँबाट आयो?
जनदबाब चाहिँ हजुर, जनदबाब अति आवश्यक हो, बुझ्नुभयो। जनदबाब भनेको अस्ति जेनजीको आन्दोलन त्यो जनदबाब थियो, त्यो
राजसपा पार्टीले गरेको आन्दोलनले सफल हुँदैन त्यसो भए।
हुँदैन। सबैजना एकता, एकता सङ्घर्ष रूपान्तरण, तिनवटा चिज चाहिन्छ।
हिजो जेनजीको आन्दोलनमा एमाले, काङ्ग्रेस, माओवादी पनि आएका थिए, तर राजसभाका सभापति रवि छुटाउनको लागि ती सबै आउलान् त?
पहिला प्रचण्ड र रवि लामिछाने मिलेरै 25वटा फाइल खोलेको हो होइन, अब पनि फेरि मिल्नु पर्यो नि, हो मिल्नु पर्यो नि मिलेर।
ओहो, प्रचण्ड मिल्न पर्यो। तसर्थ
यो छुटाउने भनेको प्रचण्डले नै हो, हो शक्ति भनेको प्रचण्ड चाहिँ छ।
रवि छुटाउने शक्ति भनेकै प्रचण्डसँग छ। त्यसैले हो त अहिले उनले गरेको नयाँ गठबन्धन, झन्डै 9वटा पार्टी।
तपाईँलाई थाहा छ, तपाईँ एउटा कुरा मात्रै बुझ्नुहोस्, अस्ति जेनजीको आन्दोलन आन्दोलन भनेर तपाईँ भनिरहनुहुन्थ्यो नि, यो आन्दोलन राजा ल्याउने आन्दोलन थियो
कसले ल्याउँदै थियो राजा? तर राजालाई आऊ भन्दा नि बस्न मानेनन् कुर्सीमा, गद्दीमा।
होइन नि, होइन नि। त्यहाँ सेनामा विभाजन भयो, यो सेनाले पछि केही सिप नलाएर बनाइदिएको सरकार हो सुशीला कार्कीको नेतृत्वमा, बुझ्नुभयो। अब अहिले चाहिँ यहाँ तपाईँको मान्छेले के बुझ्यो भने जेनजीको आन्दोलन जेनजीको आन्दोलन भने नेपालमा प्रहरी प्रशासन छ कि छैन भन्नु त तपाईँ?
अहिले छ।
अहिले छ। अनि अस्ति चाहिँ कहाँ गएको थियो?
त्यो दिन पनि थिए।
सिंहदरबार जल्दा कहाँ गयो? सर्वोच्च अदालत जल्दा कहाँ गयो?
त्यति बेला त एउटा नेपाल प्रहरीले थेकी नसक्ने अवस्था आएको थियो।
होइन हो, तपाईँको रवि लामिछाने छुट्छ कि छुट्दैन तपाईँले भनेर भन्नुभयो नि, तपाईँको रवि लामिछाने यथा स्थिति अवस्थामै क्षतिपूर्तिसहित छोडिनुपर्छ र छोड्नुपर्छ, सम्मानजनक ढङ्गले छोड्नुपर्छ भन्ने मेरो बुझाइ हो। अब कानुनको बुझाइ चाहिँ कानुनी प्रक्रिया हो होइन, कानुनी प्रक्रियाबाटै छुट्नुपर्छ। त्यो रवि लामिछानेलाई पनि थाहा छ, मलाई नि थाहा छ, हजुरलाई नि थाहा छ। कानुनी प्रक्रिया भनेको होइन।
12 गते कानुनी प्रक्रिया पुरा गरेर छुट्दैछन् भने रवि लामिछाने
अब खोइ त छुटेन नि त।
होइन, अब आउँदैछ त 12 गते।
अबको 12 गते भन्नुभएको होइन, अस्ति नैको 12 गते पनि पेसी चढेको हो नि
हजुर। तर आज पनि त सुनाइ हुँदैछ नि।
होइन। सुनाइ त एकैचोटि हुँदैन, यो पेसी चढ्छ होइन, अब एकैचोटि हुने होइन, अदालती प्रक्रिया अलिक लामै हुन्छ होइन, तर छुट्नलाई छुट्नुपर्छ, छोड्नुपर्छ, बाहिर बसेर उनले मुद्दाको फरफार गर्न पाउनुपर्छ
अब हिजोको पार्टी एमाले काङ्ग्रेससँगको गठबन्धनको पार्टीले ठिक छ रविमाथि प्रतिशोध गर्यो, त्यो जनताले पनि पत्याइदिएका थिए।
हो। त्यसै भएर सर्वोच्च अदालत जल्यो। हजुर, बाजेको पालामा मुद्दा दर्ता हुन्छ, नातिको पालामा पनि मुद्दा फसेला हुँदैन। त्यो सर्वोच्च अदालत जल्नु थियो जलो, चित्त नदुखाउनुहोस्, म चित्त दुखाउँदिनँ।
सर्वोच्च अदालत जल्दा डाक्टर हिरालाल भुजेल खुसी।
त्यो त तपाईँको घुस खाने ठाउँ हो, कालोलाई सेतो, सेतोलाई कालो बनाउने घुसियाहरू बस्ने ठाउँ हो, तस्करहरू बस्ने ठाउँ हो सर्वोच्च अदालत। त्यसै भएर जल्यो। के चित्त दुखाउनुहुन्छ?
सम्मानीय अदालतमाथि तपाईँले यसरी बोल्न मिल्छ?
तपाईँको होला, मेरो होइन। मेरो सम्मानीय अदालत होइन, त्यो न्यायाधीश पनि सम्मानीय होइन, होइन स्वाइनले घुस को हो।
तपाईँ यो देशको नागरिक होइन, तपाईँ नागरिक भइसकेपछि।
असल नागरिक मात्रै होइन, असल नागरिक हो, चेतनशील नागरिक हो, नागरिक मात्रै होइन हजुर।
तर जुन अहिले भर्खरै बोल्नु भएको शब्द छ नि, त्यो चेतनशील नागरिकले बोल्ने शब्द हो
हो,
कसरी?
चोरलाई चोर भन्न सक्नु त्यो सत्य मान्छेले मात्रै सक्छ, अरूले सक्दैन। जो सत्य मान्छे छ, जो असल मान्छे छ, त्यसले भन्न सक्छ।
अहिले
जस्तो म भन्छु, सफल मान्छेले सक्दैन, किनकि ऊ सफल हुनलाई उसले कुरा लुकाएर बोलिरहेको हुन्छ। मलाई लुकाउनु पर्ने केही छैन, कुनै माइकालाले केही गर्नु सक्दैन हजुर। मलाई
भनेपछि हिजो रवि लामिछाने पनि त पुराना दललाई सरापेर गाली गरेरै यति बेला हाइलाइटमा आएका थिए, त्यसकै उपज तपाईँ बन्दै हुनुहुन्छ।
गाली होइन नि, होइन नि, होइन, त्यस्तो होइन, त्यस्तो होइन। उसको
नाकको डाँडी भाँच्छु भन्नु गलत थियो, राम्रो शब्द हो? नेताहरूको नाकको डाँडी भाँच्छु त्यो पनि टुडीखेलमा राखेर भन्दै कराउँदै आएका रवि लामिछाने यति बेला लोकप्रिय नेता बने। अब फेरि त्यसको दोस्रो रूप डाक्टर हिरालाल भुजेल, जो म यो संविधान मान्दिनँ, म असल र चेतनशील नागरिक हुँ भनेर अहिले मिडियामा धम्की दिइरहेका छन्।
भाइ सुन्नुहोस्, रवि लामिछाने त अस्ति भर्खर भर्खर आएको, म त 2033 सालदेखि राजनीति गरेको प्रमाणहरू छन् मसँग। हामीले त राजनीति गर्ने मान्छे उद्देश्य के हुन्छ थाहा छ? जनतालाई नागरिक बनाउने, रैतीलाई नागरिक बनाउने, जनतालाई धनी बनाउने राजनीति गर्ने उद्देश्य हुन्छ। नेता धनी बन्ने होइन, नेताले इतिहास लेख्छ, सम्पत्ति कमाउँदैन।
रवि लामिछानेले लेखेका छन् त इतिहास। अहिले हेर्नुहोस् त, युवा पुस्तामा लोकप्रिय बनेका छन्। तपाईँले 37 सालदेखि गर्नुभएको राजनीतिलाई पछाडि राखेर, 33 सालदेखि गरेको राजनीतिकलाई पछाडि राखेर रवि लामिछाने 6 महिनामा छलाङ मारे।
33 सालदेखि हजुर हो।
तुलना गर्नुहोस् त तपाईँ र रवि लामिछानेमा।
त्यो यस्तो हो, त्यो उहाँलाई पहिलाको जमानामा यस्तो मिडिया छैन है, लेखेर चिठीको भरमा हुने। अहिलेको राजनीति चाहिँ मिडियाको राजनीति हो, कुरा बुझ्नु भएन। अघि पनि मैले भन्दै थिएँ, कटुवाल भनेको समाचारका पत्रकार भनेको पहिलाका त्यो कर्नल बजाएर डाँडामा बसेर सूचना सम्प्रेषण गर्ने नै पत्रकारहरू हुन्। नेपाली अहिले जुन भाषामा बोलिन्छ नि दमाई कामी भनेर राज्यले गर्छ नि, म यो कुराको विरोध गर्छु। ऊ बेलाको पत्रकार हो,
दमाई भनेको ऊ बेलाको पत्रकार जसले डाँडामा बसेर समाचार भनिदिन्थे।
पत्रकार हो हो हो। जुन बेलामा आभा गर्ने चलन थियो, आभा भनेको थाहा छ?
थाहा छैन।
आभा भनेको जस्तो दोलखा जिल्लाबाट केही घटना घट्यो भने त्यहाँ आभा गर्न जानु पर्थ्यो, त्यहाँबाट बोले बापत पैसा तिर्नु पर्थ्यो होइन, अनि त्यो आभा जान्थ्यो। धागोले बाँधेको चिठी भएपछि त्यहाँ मरभाउ भएको बुझिन्थ्यो। त्यस्तो जमानाको राजनीति गर्ने मान्छे हो।
त्यो सङ्केतका थिए, तर हामी पनि ढुङ्गे युगमै जानुपर्छ भन्ने हो अहिले आएर।
होइन, त्यस्तो होइन। परिवर्तन समयअनुसार समय गतिशील हुन्छ, गतिशील बग्नुपर्छ।
हो
पहिला चाहिँ तपाईँको एउटा गाउँबाट अर्को गाउँमा जानलाई 5 दिन 6 दिन 7 दिन लाग्ने ठाउँ पनि छ नि।
हो
त्यसरी पो राजनीति गरेको। अहिले जस्तो मोटरसाइकलमा खुइँ राष्ट्रिय झन्डा बोकेर राष्ट्रिय झन्डा गर्लफ्रेन्ड बाँधेर गरेको राजनीति होइन नि हजुर हामीले।
डाक्टर साहब, यो पनि त हो नि, तपाईँले 33 सालदेखि राजनीति गर्नुभयो, सँगसँगै प्रचण्डले पनि गरे होला।
हो हो हो,
प्रचण्ड यति बेला देशको प्रधानमन्त्री जो नेतृत्व तहमा पुग्नुभयो, तर तपाईँ एउटा कुर्सीबाट दोस्रो कुर्सीमा सर्नु सक्नु भएको छैन।
यस्तो नि हजुर, सबैजना मन्त्री बन्ने, जनता को बन्ने, कार्यकर्ता को बन्ने होइन। हामी चाहिँ निष्ठाको राजनीति गर्ने हो, हामीलाई त्यो मन्त्री पद चाहिन्छ भन्ने छैन।
भनेपछि रवि लामिछानेमा जस्तो जिद्दी तपाईँमा छैन।
होइन, राजनीति भनेको विचारको हुन्छ हजुर।
मलाई गृहमन्त्री बाहेक अरू खान्न।
मन्त्री बन्नलाई राजनीति गर्ने त त्यो त होइन नि। हामी चाहिँ तपाईँको निष्ठावान, कर्मशील होइन, परिवर्तन हुनुपर्छ भन्ने शक्ति त्यस्तो हो नि हजुर। मै मन्त्री हुनुपर्छ भन्ने त त्यो त शोषक भयो, सामन्ती भयो होइन, त्यस्तो होइन नि। निष्ठावान राजनीति, विचारको राजनीति हुनुपर्छ नि।
विचारले राजनीति गर्ने हो भने अहिलेको अदालतमाथि राजनीतिक दबाब छ कि छैन?
हो, छ छ छ छ मजाले छ, मजाले।
विचारले यदि साँच्चीकै न्याय दिने हो नि, रविले न्यायालयबाट न्याय पाउँछन् कि पाउँदैनन्? अर्थात् मिडियामा भने चाहिँ 12 गते छुट्ने, 13 गते छुट्ने, बिहिबार छुट्ने, आइतबार छुट्ने भन्ने।
त्यस्तो होइन, अदालतले भिड हेर्दैन, अदालतले मिडिया हेर्दैन होइन। अब सबै न्यायाधीश हिलोले छ्यापेको हुँदैनन् होइन, न्यायाधीशहरूले आफ्नो विवेक प्रयोग गर्न सक्छन्। रवि लामिछानेको केसमा न्यायाधीशहरूले विवेक प्रयोग गरून् र न्यायाधीशहरूलाई न्याय रवि लामिछानेलाई दिनुपर्छ, दिनुपर्छ, दिनुपर्छ। रवि लामिछाने बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ भन्ने मेरो विचार हो। व्यक्तिगत विचार पनि, आम नेपाली जनताको विचार पनि त्यही छ। किनकि आफ्नोलाई जोगाएर रवि लामिछानेलाई मात्रै जेलमा राख्नु भनेको यो राजनीति प्रतिशोधै हो भन्ने मेरो बुझाइ हो।
हिजो बाउको सरकार थियो, बुबाको माया सम्भवतः आमाको जति हुँदैन। अहिले आमाको सरकार छ, तर पनि आमाको न्यानो काखमा रवि लामिछाने लुटपुटिन पाएको छैन। आमाको न्याय, आमाको ममता र त्यो माया रवि लामिछानेमाथि अन्याय भएको।
अब आमाले रविलाई माया गर्नु पर्यो। हिजो पहिला पनि उहाँकै पक्षमा बोलेको हो, रविकै पक्षमा बोलेको हो होइन। अब त्यहाँ बसेर बाहिर बसेर बोल्नु र भित्र गएर काम गर्नु धेरै फरक हुन्छ, धेरै फरक हुन्छ। उहाँले पनि धेरै कुरा मिलाउनु पर्ने हुन्छ। अहिले आमाले रविलाई माया गर्नुभएकै छ, गर्नुहुन्छ। उहाँ रवि लामिछानेले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनवटा कुराबाट देश चल्छ, बुझ्नुभयो कि भएन?
हो।
हो, यसो हुँदा अब भ्रष्टाचारीलाई कारवाही गर्नै पर्छ। अहिलेको यो दानबहादुर कार्की प्रहरी आइजिपीज्यूले अबका भ्रष्टहरूलाई एक एक गरेर जेल हाल्नुपर्छ भन्ने मेरो बुझाइ हो। अब शेरबहादुर देउपा हत्तपत्त फर्किँदैन, किनकि स्वाइन समातेर जेल हालिदिन्छ, शेरबहादुर देउपा एक्लै हुन्छ। त्यसो भएर शेरबहादुर देउपा फर्किँदैन। नेपाल लुटेको धन लगेर उता व्यवस्थापन गर्न गएको शेरबहादुर देउपा, अस्पताल गएको होइन।
भनेपछि हामी यति बेला दुःखद घडीमा, दुःखद समयमा छौँ।
आफ्नै आमा देशको प्रधानमन्त्री हुँदा रवि लामिछाने अन्यायको चपेटामा कुनामा कुप्चेर बस्नु परेको छ।
धेरै बस्नु पर्दैन, धेरै बस्नु पर्दैन। रवि लामिछानेको पक्षमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू हुनुहुन्छ, यो मलाई राम्रो थाहा छ।
सकारात्मक हुनुहुन्छ, तर गृहमन्त्री त उहाँको विपक्षमा भन्ने हल्ला छ बजारमा।
हो, त्यो त्यसरी नबुझिहालौँ। त्यहाँ कानुन हुन्छ, नियम हुन्छ होइन। त्यहाँ अब हरेक धारा पँधेर हरेक कुरा पल्टाउन पाइन्छ, त्यहाँ तपाईँलाई मनमा लागेका कुरा गर्न पाइन्छ होइन। अब फसिसकेपछि होइन, अब उहाँलाई कम्पनी ऐनअनुसार कानुन लाग्ने हो, लागे पनि उहाँलाई त्यो सहकारी ठग सम्पत्ति शुद्धिकरण केहीले पनि छुँदैन, लाग्दैन, तपाईँ ढुक्क हुनुहुन्छ,
भनेपछि अहिले जति पनि रवि लामिछानेको पक्षमा उठाएका तीनवटा मुद्दा छन्, ती तीनवटा मुद्दाले उनलाई छुँदैन यदि साँच्चीकै न्यायालयबाट राम्रो फैसला आउने हो भने।
छुँदैन। हो हो,
तर प्रतिशोध भयो भने उनी अझै आजीवन बस्न सक्छ।
आजीवन त पर्दैन, ऊ दोषी होइन कि हजुर, अदालतले उनलाई दोषी करार गरेको छैन क्या, अहिले त छानबिनको कर्ममा हो नि।
आरोपित हो नि त, अहिले त आरोपित व्यक्ति हुन्।
आरोपित आरोप लाउनु त तपाईँलाई कुनै महिलालाई तपाईँले बलात्कार गर्नुभयो भनेर चाहिँ भन्यो भने त्यसका प्रमाण के के हुन् त्यो त फेरि त चाहियो नि,
होइन, एउटा निर्दोष व्यक्तिलाई यति लामो समय अदालतले राख्दै गर्दा अदालतमाथि फेरि अर्को मानहानिको मुद्दा लाग्छै लाग्दैन?
त्यो लाग्दैन।
कहिलेकाहीँ अदालतले ढिलो न्याय दिन पनि त अपराध हो, अन्याय हो भन्छ।
अदालतले न्याय दिँदैन त तपाईँ अदालत अदालत भनिरहनुहुन्छ। मलाई सबभन्दा मन नपर्ने मान्छे, सबभन्दा रिस उठ्ने मान्छे होइन, छेउमै नपरौँ जस्तो लाग्ने यो वकिल र न्यायाधीश हो।
दुईवटा चाहिँ नेपालको समाजको धमिरा
यिनीहरू चाहिँ वैधानिक ठग, राज्यको वैधानिक ठग यिनीहरू नै हो।
लाइसेन्स दिएर,
लाइसेन्स दिएको ठग भने लाइसेन्स दिएको
तर जनता सबै उसकै पाउ नमली त कुनै उपाय लाग्दैन।
कुन अवस्थामा हुन्छ थाहा छ? यो न्यायाधीशहरूलाई होइन, न्यायाधीशहरूलाई सुरक्षा दिन्छ नि, त्यो सेना प्रहरी दिन्छ नि, यो दिनु हुँदैन। यो नदिएपछि उसले त्यहाँ कानुनमा लेखेको कुरा गर्छ,
अक्षर बोल्छ।
अक्षर बोल्छ नि। त्यो सुरक्षा दिएपछि त जति पनि ठग दिन्छ। एउटा जिल्लाको न्यायाधीश हो भने ऊ अरबपति भइहाल्यो। ल अब यस्तो रहेछ, कस्तो देश होला।
अब कुनै समय नेपाली राजनीतिकमा एउटा तरङ्ग पैदा गर्ने गरी नेपाली सामाजिक सञ्जालमा कान्छो न्यायाधीश निकै चर्चामा आउनुभयो। उसो त सँगसँगै सर्वोच्चमा पनि कान्छा न्यायाधीश आउनुपर्छ, रविको पक्षमा फैसला हुनुपर्छ भन्ने जुन खालको एउटा मनगणन्ते कुरा छ नि, त्यो पुरा हुन्छ। ती जसले सर्वोच्च अदालतमा रवि लामिछानेको अन्तिम फैसला तिनै न्यायाधीशले गर्नुपर्छ भन्ने अपेक्षा गर्नेहरूको।
अब म के भन्छु भने नेपालमा तपाईँको विश्वमा न्याय नपाउने ठाउँै नेपाल, गरिबले न्याय नपाउने ठाउँ भनेको नेपाल। झन् त्यहाँमाथि राजनीति प्रतिशोध भइसकेपछि त सकिहाल्यो।
होइन, प्रतिशोध कसले गर्यो? हिजो गर्यो ठिक छ माने जनताले,
हिजोको राज्य सत्ताले गर्यो, हिजोको राज्य सत्ताले गर्यो, त्यही राज्य सत्ताले यहाँसम्म पुर्यायो रविलाई। होइन पनि उही भन्छ, हो पनि उही भन्छ क्या, होइन पनि त्यही सरकार भन्छ, त्यही न्यायालय भन्छ, हो पनि त्यही भन्छ।
तर अहिले
अनि रवि लामिछानेलाई फुटबल बनाएर खेलाएको जस्तो होइन, कहिले कुन कहिले कुन जिल्ला, कहिले कुन जिल्ला, कहिले कुन जिल्ला घुमाइरहेको छ। हो यही हो अन्याय भनेको। एकै ठाउँबाट फैसला गर्दै त भइहाल्यो, दोषी छ भने थुनिदेऊ न ल, निर्दोष छ भने जनतालाई देखाउनुपर्छ।
अब यसरी अहिले रवि लामिछानेलाई रन्थनाइरहेको छ। उसो त रवि लामिछाने युवा पुस्ताका लोकप्रिय नेता, एक हिसाबले सामाजिक सञ्जालका नेता हुन्। भोलिको दिनमा चुनाव पनि नजिकै छ, जनता परिवर्तन होला कि नहोला, साँच्चीकै हिजोकै जस्तै हामी त यो पार्टीको कालो पार्टी हो भनेर लागि पर्ला।
तपाईँको हुँदैन। अब रवि लामिछानेको पार्टीले जित्छ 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 भनेर मान्छेले भनिरहेको छन् नि, हर्क साम्पाङले जित्छ जित्छ भनिरहेको छन् नि मान्छेले। म भन्छु कसैले जित्दैन,
को आउँछ फेरि सत्तामा? को आउँछ?
तपाईँको यिनै आउने हो।
पुरानै दल।
अब यहाँ के हुन्छ थाहा छ? काङ्ग्रेस, एमाले, माओवादी देश लुट्नलाई एक एक ठाउँमा आउँछ होइन। अब काङ्ग्रेस र माओवादी एमाले मिल्यो भने अनि आयो त अरू आयो आउँछ, यिनीहरू त्यो पनि गर्छ र मिल्छ।
आएन।
हेर्दै जानु नि तपाईँ।
तर जनता परिवर्तन भइसके, चेतनशील भइसके, तपाईँ जस्तै चेतनशील नागरिक भइसके भन्छ नि त जनता।
होइन नि हजुर, तपाईँले मोबाइलबाट भोट हाल्ने सिस्टम ल्याउनु त म जसरी पैसा त मोबाइलमा पठाइन्छ भने होइन, मोबाइलबाट भोट हाल्ने सिस्टम ल्याउनु भयो भने सबै नयाँले जित्छ, जति मिले पनि केही सेपै लाग्दैन। तर ढङ्गमा भोट हाल्ने गऱ्यो भने सबै नै पहिलाकै शोषक सामन्तीले चुनाव जित्ने हो।
तर अहिले त गाउँघरका बुढा आमा बा पनि त परिवर्तन खोजिराख्नु भएको छ, उहाँहरूलाई थाहा छ के हो परिवर्तन, नयाँ पुस्ता भनेको के हो, नयाँले के गर्दो रहेछ भन्ने बुझिसकेका छन् त।
तपाईँको अहिले अब के हो भने के बुझ्नुपर्छ तपाईँले भने अहिले माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड 11वटा पार्टी मिलेर अहिले एक ठाउँमा आए, हो कि नै भन्नुहोस् त।
हो।
अब त्यो कहाँ मिल्दैछ थाहा छ? एमालेमा मिल्दैछ। अनि त्यो कहाँ मिल्दैछ थाहा छ? काङ्ग्रेससँग मिल्दैछ। त्यो कहाँ मिल्दैछ थाहा छ? प्रजातन्त्र पार्टीसँग मिल्दैछ। त्यसरी मिलेपछि के हुने भयो थाहा छ? अनि रवि लामिछानेलाई भोट आयो
भनेपछि पुराना दलहरू सबै एकै ठाउँमा आइसकेपछि पुराना दल नै अगाडि आउने हो, नयाँ पुस्ता जुन अहिले च्याउसरी उम्रेका पार्टीहरूको केही काम छैन, अस्तित्व।
हो, माइनस हुन्छ, माइनस गराइदिन्छ कि हजुरको, गराइदिन्छ। उनीहरू धन डन गन तिनटै छ उनीहरूसँग,
तर हिजो माओवादीले 10 वर्ष जनयुद्ध गरेर माओवादीले पनि त आफ्नो इतिहास कायम गरेको हो, त्यसपछि राजसपाले गर्यो, अब नयाँ पुस्ता पनि त्यसरी आउन सक्ने मार्ग त छ त,
उनीहरूसँग केही पनि छैन।
तिनै कुरा छैन।
त्यो जेन्जीसँग केही छ त?
शक्ति छ
भोट लिस्टमा नाम त छैन।
अहिलेको जेन्जीसँग, शक्ति मात्र होइन, भोट लिस्टमा नाम पनि छैन, तर कुर्लिरहेका छन्।
अब कसरी हुन्छ उनीहरूसँग भने? उनीहरू त पढ्दै गरेको, उनीहरूले खोजेको हो। के हो भने हजुरको देशमा सुशासन देऊ होइन, र सामाजिक सञ्जाल खोलिदेऊ भनेको, रोजगार त नखोजे।
तर यसबीचमा रवि लामिछानेले जुन भित्रबाट भन्नुभयो नि, म त यहाँ ठिकै छु, म त यिनीहरूसँग लड्छु नै लड्छु जसरी पनि, निन्द्रा र चैन त तिनीहरूलाई छैन होला दाइ भनेर जसरी उहाँले पठाउनु भएको सन्देशको मूल उद्देश्य के हो?
को दाइलाई पठाएर त?
रविन्द्र मिश्र।
ए रविन्द्र मिश्र त है एकदमै राम्रो होइन, एकदमै राम्रो, उसको ठाउँमा राम्रो होइन। अनि राजा राम्रो भनेर राजावादीमा गएको होइन।
हो,
अनि अस्ति दरबार त खाली थियो त, अनि कहाँ गयो त रविन्द्र मिश्र? खै
अहिले राजाले यो हिलो भएको बेला जनताको रगत लतपतेर आएको समयमा म भित्र प्रवेश गर्दिनँ, मेरो समय आउँछ, सम्पूर्ण दलहरूले मानिसकेपछि मात्र म आएर आफ्नो गद्दीमा बस्छु भनेर त्यति बेलाको समय अस्वीकार गर्नुभएको रे।
कहाँ गएर बस्यो नि? कति वर्षको भयो राजा ज्ञानेन्द्र? माथि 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 गएर राजा हुने हो, तल त सम्भव छैन हजुर।
तर आउँछन् राजा भनिरहेका छन् राजावादी, बाजेलाई नै ल्याउने हो, नाति होइन छोरा होइन भनिरहेका छन्।
आउँछन् ऊ पोखरा गएर आउँछन् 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 हजुर, पोखराबाट पनि आउँछन्, भुटान गएर पनि आउँछन्, आउने जाने भइरहन्छ, किनकि यो देशको नागरिक हो, आउने जाने हुन्छ।
होइन, राजालाई यति हल्का र हल्लुको किन लिनुभयो? तपाईँ जस्तै व्यक्तिले हिजो जेन्जीलाई हल्का लिँदाखेरि देख्नु भएन परिवर्तन 27 घन्टामा।
यो राजा सुन्नु सुन्नु सुन्नु, यो राजा हटाउनलाई, राज संस्था र राजा हटाउनलाई हामी ज्यान आहुति दिएको मान्छे कहाँ राजा हुन्छ यहाँ? कसले ल्याउने राजा?
अहिले राजावादीहरू यसरी सलबलाइरहेका छन्,
को छ राजावादी? यी सब सुन्नु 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 सुन्नु, यी सब खाजावादी हुन्, एउटा पनि राजावादी होइन।
तपाईँहरू जस्ता नेताहरू देशमा हजार जन्मे तर एउटा राजा उपयुक्त भन्।
हजार हजार जन्मेर पुग्दैन हजुर, यहाँ करोड करोड नेता बन्नुपर्छ, नेपालको घर घरमा नेता उत्पादन हुनुपर्छ, नेतृत्व गर्ने क्षमता अभिवृद्धि गर्नुपर्छ। तपाईँलाई राज संस्थाले के गरेर थाहा छ?
भन्नुहोस् त के गर्नुभयो?
सुन्नुहोस्, धनगढीमा होइन, झापामा, चितवनमा राजा महेन्द्रले कति मान्छे मारेको थाहा छ तपाईँलाई? यहाँ असनदेखि लिएर यहाँ हरियो बुथ बन्ने थियो, यहाँबाट यही असन चोकबाट मात्रै 38 जना मान्छे लगेर मार्यो, थाहा छ तपाईँलाई? राजा राजा भन्छ, त्यो त शोषकले भन्यो, सामन्तीले भन्यो।
त्यो त तपाईँले अहिले राजालाई फाल्नलाई
मलाई ल्याउनु राजावादी, म कुरा गर्छु त्योसँग, मलाई ल्याउनु एकजना राजावादी कोही ल्याउनुहोस् त, म चाहिँ बोल्न नि सक्दैन हजुर।
होइन, राजा फाल्नलाई त तपाईँहरूले पनि त मार्नुभयो नि मान्छे, राजा फाल्नलाई तपाईँहरूले पनि त मान्छे मार्नुभयो नि। पिस्कल काण्ड चलाउने तपाईँ हो, त्यति बेला पनि मान्छे मरेकै हो,
होइन नि हजुर, हामीले त जनताको आवाजलाई बुलन्द गरेको, हामीले एकजनै मारेनौँ।
किन मान्छे मार्नुभयो? तपाईँ भर्खरै भन्नुहुन्छ त्यो काण्डमा धेरैजना मरेका छन्।
राज्य संस्थाले पशुपति शमशेरको आदेशमा होइन मरेको, हामीले मारेको होइन।
त्यसो भए अहिलेको सरकारले पनि त्यही भनेर उन्मुक्ति पाउन पाउँछ? जेनजी आफै आयो गोली थाप्नलाई, हामीले घरमा गएर थुती थुती मारेको होइन भन्यो भने के भन्नुहुन्छ त्यति बेला?
कसले भन्न सक्छ त्यो?
अहिलेको जेनजी सरकारमा जसरी गइरहेका छन् नि।
सुन्नुहोस्, शान्ति सुव्यवस्था अमन चैन कायम गर्ने जसले सत्ताको बागडोर सम्हालेको छ नि, होइन, मलाई चित्त बुझेन भने म आवाजलाई बुलन्द गर्न मेरो हक अधिकार हो। तपाईँको आवाजलाई बुलन्द पारिदिनु मेरो कर्तव्य हो।
भर्खरै भन्दै हुनुहुन्छ मेरो ज्यान जिउ आहुति दिएर यो अहिलेको समय मैले पार गरेर ल्याएको छु भन्नुहुन्छ।
म मात्रै होइन, आम नेपाली जनताले
परिवर्तन मैले ल्याएको भन्ने दोषी चाहिँ अर्काले गर्यो भनेर भाग्न पाउनुहुन्छ?
तपाईँको मान्छे मार्नलाई राज्यपक्ष जिम्मेवार छ होइन। जनताले कहिले पनि जनतासँग हतियार हुन्छ, हुन्छ, हामीसँग हतियार हुन्छ हो, त्यही आवाजलाई दबाएर गोली हान्छ राज्यले।
जनतासँग आवाज हुन्छ होइन? जनताको आवाजबाट ल्याएको समय चाहिँ हामीले ल्याएको भनेर घमण्डको साथ बोल्ने, तर त्यसमा भोगेका गल्तीहरू चाहिँ तपाईँहरू नस्वीकार्ने हुन्छ।
तपाईँको हामीले जेनजीले गरेको जस्तो आन्दोलन गरेको होइन, हामीले गरेको जनविद्रोह।
तपाईँहरूले बमसँग गर्नुभयो, जेनजीले कलमसँग गरेका थिए।
सुन्नु सुन्नु, जनविद्रोह घोषणा गरेर गरेको, बुझ्नुभयो? जनविद्रोह घोषणा गरिसकेपछि कि मर्ने हुन्छ कि मार्ने हुन्छ, बुझ्नु भएन?
अहिले जनविद्रोह घोषणा गर्न मिल्छ? अहिलेको समयमा मिल्छ?
अहिलेको त त्यो होइन नि, अब हुन नि सक्छ तपाईँको। यस्तो भयो भने होइन, यहाँ गर्ने मान्छे धेरै छन्, गर्ने मान्छे धेरै छन्, तपाईँलाई भनेर गर्दैन, पत्रकार सम्मेलन गरेर गर्दैन जनविद्रोह भनेको होइन।
कसले गर्छ? तपाईँको पार्टीले गर्नुहुन्छ?
भित्रभित्र भित्रभित्र एउटा एक ढङ्गको बन्छ, त्यो बनिसकेपछि अनि त्यहाँबाट उनीहरूले आफै चाहिँ गर्छन्, कुनै एक दिन विस्फोट हुन्छ होइन। त्यसमा भनेको मर्ने र मार्ने नै हो। राज्य सत्तासँग लडाइँ भनेको राज संस्था त थियो के हामीले गरेको, त्यही राज संस्थासँग गरेको लडाइँ परिवर्तन भइसकेपछि आज तपाईँ क्यामेरा बोकेर हिँड्ने भएको, नभए तपाईँ यसरी क्यामेरा बोक्नलाई है तपाईँलाई
समयअनुसार आफ्नो योगदान हरेकले गरेका छन्, तर घमण्ड गर्न मिलेन नि त।
होइन घमण्ड गरेको छैन, होइन नि।
हामीले त्यसरी ल्याएको भनेर घमण्ड गर्ने, तर गल्ती गरेको त स्वीकार्नु पर्यो होला नि त डाक्टर साहब।
आम नेपाली जनताले ल्याएको हो, आम नेपाली जनताले ल्याएको, आम नेपाली जनताका छोराछोरीको बलिदानी पश्चात आएको हजुर, यो त्यत्तिकै आएको छैन होइन। त्यस कारणले
जेनजी आन्दोलन चाहिँ कसले, आम जनताले गरेका थिएनन्? जेनजी आम जनताले गरेका थिए।
त्यो जेनजी आन्दोलन भनेको
तपाईँले जेनजीलाई हल्का लिइराख्नु भएको छ नि। जेनजी आन्दोलनमा कतिजनाको रगत बग्यो?
एकदम हल्का लिन्छु म, हल्का मात्रै, एकदम हल्का।
तपाईँ आफैले गरेको काम चाहिँ सबैभन्दा सडकमा गएका सबै जेनजी थिए।
को जेनजी भन्नु नि त ल मलाई, को जेनजी होइन, को जेनजी भन्नु न, को जेनजी भन्नु न, को जेनजी?
तपाईँ आफैले भन्नुभएको छ हिजो सडकमा जाने सबै जेनजी हुन्,
ठिक छ, जेनजीले गर्यो, जेनजी चाहिँ को त, को?
सडकमा जाने सबै जेनजी हुन्।
तपाईँको राज्य सत्तालाई उनीहरूको माग के थियो भने पहिला बुझाउनु पर्छ हजुर, के थियो माग?
बुझाएका थिए।
खोइ
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन पर्यो।
तपाईँलाई थाहा छ? टियुआर खोइ, टियुआर, टियुआर खोइ, टियुआर खोइ, एउटा टियुआर त केही छैन।
सुदन गुरुङ देख्नु भएन? त्यत्र सडक
अनि त्यहाँबाट बिचरा सोझा सिधा गरिबका छोराछोरी मरे होइन, एउटा कागजको खोस्टो पनि छैन, अनि माग पनि केही छैन होइन। त्यो त प्रधानमन्त्री कार्यालयमा होइन, जस्तो माओवादी जनयुद्ध गर्दा 42 सूत्रे माग राखेर गरेको थियो। जेनजीको त त्यो राज्य सत्तासँग उनीहरूको कुरै केही थिएन क्या, उनीहरूको कुरा थियो सामाजिक सञ्जाल खोलिदेऊ, सुशासन देऊ, त्यति मात्रै उनीहरूको।
भनेपछि तपाईँले भन्नुभयो कि
त्यो जेनजीलाई यो हुन्छ भने थाहा त थिएन, यस्तो हुन्छ भने थाहै थिएन। त्यो पछाडि यो जब भोलिपल्टको आन्दोलनले एउटा नयाँ मोड दियो होइन, त्यो नयाँ मोड दिइसकेपछि सेनाले अर्को सरकार बनाइदियो, बुझ्नु भएन? खास यो राजा ल्याउने आन्दोलन हो, यो भित्रभित्र राजा ल्याउने एउटा डिजाइन बनेको थियो, त्यो असफल भयो। असफल भएपछि देशमा प्रधानमन्त्री नै पाएन अब, अनि सुशीला कार्कीलाई गरेको। यस्तो कुरा नर्मल कुरा भित्री गहिराइमा पुग्नुहोस् क्या।
खोजेर ल्याएका व्यक्ति हुन् त अहिलेका प्रधानमन्त्री सुशीला कार्की।
तपाईँहरूले सुन्नुहोस्, तपाईँहरूले अभियन्ता जस्तो मान्छे म होइन नि, फ्याङ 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 टिभीमा गराउने। तपाईँलाई थाहा छ त्यहाँ माओवादीको सेनाले विद्रोह नगरेको भए राजा आउने थियो, थाहा छ तपाईँलाई? राष्ट्र त फर्किन्थ्यो त्यहाँ, बुझ्नुभयो? 15,000 भन्दा बेसी सेनाले है विद्रोह गर्यो, विद्रोह गरिसकेपछि अनि सुशीला कार्कीलाई खोजेर बनाएको। कहाँ जेनजी फेन्जी बालेन सालेन भन्नुहुन्छ तपाईँ?
होइन, आन्दोलन त जेनजीले गरेका थिए नि, तपाईँहरूले जानुभएको थियो, तपाईँले त गर्नु भएकै होइन नि।
राजनीतिमा सुन्नुहोस्, राजनीतिमा ए सर तपाईँ यस्ता बकमबुचे कुरा गर्नुहुन्छ, राजनीतिमा के हुन्छ थाहा छ? जे गरिन्छ त्यो भनिँदैन, जे भनिन्छ त्यो गरिँदैन।
भनेपछि तपाईँ
राजनीति भनेको भित्रभित्रै यस्तो यस्तो सञ्जाल बन्छ कि यो थाहा थियो त मान्छेलाई
त्यसो भए पिस्कर काण्डको तपाईँले जुन योजना बनाउनु भयो नि, तपाईँ पिस्कर काण्डको प्रत्यक्षदर्शी अर्थात् योजनाकार हुनुहुन्छ।
हो।
त्यति बेला तपाईँले नसोचेको पिस्कर काण्ड भयो, तपाईँलाई थाहा थिएन।
त्यो एउटा प्लान।
अहिलेको जेन्जी जस्तै अवस्थामा हुनुहुन्थ्यो तपाईँहरू।
सुन्नु सुन्नु, अब त्यसको कुरा सुन्नुहोस्, अब त्यसको कुरा सुन्नुहोस्। अमृत कुमार बोरा यहाँ थिए काठमाडौँमा। यहाँ अमृत कुमार बोरा नाम सुन्नुभएको छ?
छैन।
अष्टलक्ष्मी शाक्यको श्रीमान, बुझ्नुभयो? अष्टलक्ष्मी शाक्यको श्रीमान, बुझ्नुभयो? त्यस्तै माधव पौडेल ललितपुरका, म हिरालाल भुजेल दोलखाको, होइन? यस्तै हामी जस्ता मान्छे ठाउँ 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 ठाउँमा आएर बसेर, होइन? अनि त्यो बेलामा त यस्तो छैन नि, होइन? त्यसरी बसेर त्यहाँ चाहिँ माघे सङ्क्रान्तिको दिनमा 2040 साल माघ 1 गते नाटक देखाउने कार्यक्रम थियो राजाको विरुद्धमा, बुझ्नुभयो? यसरी एउटा प्लान बन्छ, बुझ्नुभयो? यो त प्लान सोलान केही पनि छैन, माग पनि केही होइन। हाम्रो माग त राष्ट्र संस्थासँग सिधा, नेपालको आर्मीसँग सिधा, नेपालको प्रहरीसँग सिधा, यस्तो भयो जनयुद्ध त्यसरी घोषणा हुन्छ।
के गर्नुभयो त त्यसरी सिधा प्रत्यक्ष रूपमा गरेको माग पुरा भयो अहिले?
आज तपाईँ क्यामेरा यसरी लिएर बस्नुभएको छ नि, यसरी क्यामेरा लिएर बस्नुभएको छ नि, त्यही गर्यो तपाईँको। पहिला तपाईँ मै हिँडेर आएको दोलखा भएर के गर्नुभयो? विकास नभएको होइन, भएको, तर जे हुनुपर्थ्यो त्यो नभएको।
समयले गरेको विकास तपाईँहरूले गर्नुभएको होइन नि।
समयले मात्रै पनि गर्दैन हजुर, यो यसले पनि गर्छ, यसले नि गर्छ के, समयले विकास गर्दैन नि, होइन?
शब्दले, किताबले, संविधानले गर्छ।
समय यसमा संविधानमा कुन गाउँपालिका, पहिला गाउँपालिका छ त छैन नि त।
थिए त, ओडा थिए।
तिनले के गर्थ्यो भने हजुर, 5जना मिलेपछि पञ्च हुन्थ्यो, होइन? 5जना मिलेपछि पञ्च, त्यो 5जनाले जे निर्णय गर्यो त्यही हुन्थ्यो। अहिले त्यो हुँदैन नि।
पञ्च त अहिले पनि त छ नि, 5जना मिलेर 3 दलीय।
हो, त्यही भएर म यो सरकारको, जुन सरकारको नि विरोध गर्छु। मैले भनेको राज्य सत्ता भएन, मैले भनेको संविधान भएन, त्यही भएर म यो सरकारमा म जान्न है। त्यस्ता मन्त्री बन्ने अफर त कति आए कति आए, नानमान विश्वकर्मा आए, मलाई आए, वैद्यलाई आए, होइन? म जस्ता धेरै मान्छेले आएको हुन् हजुर।
तपाईँहरू संविधान लेख्ने ठाउँमा, इतिहास लेख्ने ठाउँमा नजाने, सडकमा र एउटा कुनामा बसेर कराएर परिवर्तन हुन्छ।
संविधान ए त्यसरी संविधान सुन्नुहोस्, जनताले माने संविधान, नमाने कागजको खोस्टो, कागजको खोस्टो बराबर हुन्छ। जनताले माने संविधान, जनताले नमाने संविधान कागजको खोस्टो बराबर
तपाईँ एकजना बाहेक सबैले यही संविधान मानिरहेका छन्, कसले मानेका छैनन्?
छैन, माने छैन। तपाईँको ऊ विप्लवले मान्दैनन्, मैले मान्दिनँ, वैद्यले मान्दैनन्, नानमान बिजुक्सेले मान्दैनन्,
विप्लवले संविधान मान्दैनन् भने पार्टी दर्ता किन गराए?
मान्दैन।
संविधानभित्र बसेर पार्टी दर्ता गरेको अवस्था।
पार्टी यस्तो यस्तो त्यसमा जस्तो पहिला पनि के हुन्थ्यो, पञ्चायती कालमा के हुन्थ्यो भने पार्टी हुन्थ्यो, होइन? त्यो संविधानमा नमाने पनि स्वतन्त्र उम्मेदवार उठ्थे के, बुझ्नु भएन? हो, त्यसै त्यतिकै बेलाका कृष्णबहादुर महरा, डाक्टर बाबुराम भट्टराई लगायत 9जनाले, अनि यो ऊ पनि हुन्, के शर्मा रे एकजना, कस्तो नाम पनि रोल्पाको क्या, के शर्मा थिए क्या एकजना, होइन के शर्माले बिना जनार्दन शर्मा, जनार्दन शर्मा है, यिनीहरू उही बेलाका 9जना सभासद थिए। त्यो सभासदै हाँपेर क्रान्तिमा गएको। ए सर त्यतिकै बगाउपछि कुरा गरेर हुन्छ, सभासदै त्यहाँ आएको।
यतिको धेरै कानुन बुझ्नु भएको छ, यो समय परिस्थिति बुझ्नु भएको छ, हिजो योगदान छ। अहिलेका रवि लामिछाने तपाईँहरूको मार्गदर्शन, तपाईँहरूको सोचसँग मिल्ने व्यक्तित्व हो कि होइन?
मार्गदर्शन होइन हजुर, मार्गदर्शन होइन, मार्गदर्शन होइन।
होइन, तपाईँहरूको मार्गदर्शन अनुसार हिँड्ने व्यक्ति हो कि होइनन्?
म मान्दिनँ त्यसरी, म मान्दिनँ, हाम्रो पार्टीले पनि मान्दैन।
होइन, उनी हिँड्ने व्यक्ति हो कि होइनन्?
पार्टीमा सिद्धान्त हुन्छ, उद्देश्य हुन्छ, भिजन हुन्छ, लक्ष्य हुन्छ, होइन? म यो नयाँ दलको जस्तो हर्क साम्पाङको पार्टी के त योजना के गर्ने, त्यो हुनुपर्छ के, त्यो यस्तो हुनु पर्यो क्या, यस्तो है, यस्तो हुनु पर्यो हजुर।
उनी ती आफ्नो विधान, संविधान, आफ्नो एजेन्डा नलिकन अहिले पार्टी दर्ता गरेका आरोप लगाउँदै हुनुहुन्छ तपाईँ?
तपाईँको जनतालाई दिने टिओआर चाहिँ के त खोइ भने
लेखेका छन् उनले, कपी पल्टाएर हेर्नु पर्यो, उनले लेखेका बुदा।
के लेखा छ? त्यो त मैले लेखेको गीत जस्तो हो हजुर, त्यो त मैले लेखेको गीत जस्तो भयो, कुनै एउटा उसले लेख्ने गीत जस्तो भयो। त्यस्तो त्यस्तो हुने।
कुन गीत तपाईँको कुन गीत छ जो हर्क साम्पाङले बनाएको एजेन्डासँग मिल्छ? गाइदिनुहोस् त एकचोटि, कुन चाहिँ गीत हो?
हामी सुन्नुहोस्, हामी पञ्चायती कालमा सुन्नुहोस्, यहाँ मेरो कुरा बुझ्नुहोस्। घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको, घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको, के बुझ्नुहुन्छ यो गीतबाट?
भनेपछि क्रान्तिकारी गीत
यो हर्क साम्पाङले गिटार बजाएर घ्या गरेर ट्यापे गीत गाए जस्तो होइन नि। अहिलेसम्म पनि यी गीत कालजयी छन् हजुर।
हो।
घर कसको हुनुपर्छ भनेपछि त्यो घर चाहिँ जसले पोत्छ, महिला चेलीबेटीहरूले पोत्छन् त्यसको हुनुपर्छ भनेको। जमिन कसको हुनुपर्छ भने जसले जमिन जोत्छ उसको हुनुपर्छ भनेको होइन।
त्यसो भए तपाईँहरू जस्ता व्यक्ति मिडियामा बोल्नेको त केही पनि रहेनछ, न घर छ न जग्गा जमिन।
अब सुन, मेरो कुरो बुझ्नु न, यहाँ मेरो कुरो बुझ्नु, कसको
तपाईँहरू जस्ता व्यक्ति पोत्नेको घर जोत्नेको खेतबारी भयो भने तपाईँहरूको चाहिँ के कुर्सी मात्रै हो?
हो। अब सुन्नुहोस् है, हामीले त्यो गऱ्यौँ, त्यो गरे पछाडि के भएछ थाहा छ? त्यो कुरा संविधानमा लेखियो तर पुरा लेखिएन। के लेखियो भने महिलाको नाममा जग्गा पास गर्दाखेरि राजस्व कम लाग्ने है।
तपाईँको गीतको प्रभाव हो?
अनि के त हिजो हामीले क्रान्ति नगरेको, ज्यान आहुति नदिएको भए होइन आज यसरी तपाईँहरूले क्यामेरा लिएर हिँड्न पाउनुहुन्थेन, महिलाहरूले त्यो अधिकार थिएन। महिलाहरू राष्ट्रपति भयो थाहा छ तपाईँलाई? पहिला
तपाईँले बोल्ने अधिकार पनि त पाउनुभयो होला नि, तपाईँले बोल्ने अधिकार पनि त पाउनुभयो होला नि, अरूलाई देखाउँदै गर्दा।
सभामुख भएको थाहा छ? हो हो, त्यो तपाईँहरूकै then हो, नेपाली जनताकै then हो होइन। हामीले चाहिँ त्यसको लागि नेतृत्व गरेको हो होइन। तपाईँको सबभन्दा उच्च उच्च शिक्षा भनेको र फ्रीमा पाउने शिक्षा भनेको राजनीतिक स्कुलिङ मात्रै हो। अरूमा पैसा लाग्छ भने राजनीतिक स्कुलिङमा पैसा पर्दैन। राजनीतिक स्कुलिङ पनि छैन, राजनीति र पनि जाने छैन होइन। अनि त्यसरी गरेको आन्दोलन आन्दोलन हुँदैन भाइ,
भनेपछि हिजो तपाईँले गर्नुभएको आन्दोलन र अहिले जेनजीले गरेको आन्दोलनमा फरक छ। आज बिना एजेन्डा बिना भिजन आएका जेनजी, तसर्थ अहिलेको सरकार पनि ऐचो पैँचो तेलको धुप भन्ने अवस्थामा छ।
फरक छ। हो हो। अहिलेको सरकार त चिट्टा परेको सरकार हो होइन। यो वैधानिक सरकार छैन, यो कानुनले बन्न मिल्ने सरकार होइन। यो सरकार यो को धारा पनि छैन, 15 पनि छैन। केपी शर्मा ओलीलाई यो सरकारले थुन्न पनि सक्दैन। केपी शर्मा ओली थुन्नलाई सुशीला कार्कीले आफ्नो श्रीमान थुन्नुपर्छ, जो व्यक्तिले 2030 सालमा तपाईँको 30 लाख भारूसहितै चाहिँ तपाईँको लुटेको, यो कुरा बुझ्नु होला।